योभन्दा अगाडिको क्लासेसहरूमा हामीहरूले कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनको बेसिक कन्सेप्ट, यो च्याप्टरसित जोडिएका फर्मुलाको साथसाथै यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका केही 15 मार्क्सका लङ न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्न सिकेका थियौँ। जस अन्तर्गत हामीहरूले योभन्दा अघिल्लो क्लासेसहरूमा कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनबाट फाइनल एक्जाममा सोधिएको 2078 question number 19, 2077 question number 19, 2076 question number 19, 2075, 2074 र 2066मा सोधिएका लङ न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। र फाइनल एक्जामको दृष्टिकोणबाट हेर्ने हो भने नि हामीले यति मात्रै 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लम सल्भ गरेर इनफ हुँदैन। फाइनल एक्जाममा हामीहरूलाई योभन्दा फाल्टु प्याटर्नबाट पनि 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लम यो च्याप्टरबाट सोध्न सक्छ। त्यही भएर आजको क्लासेसमा चाहिँ हामीहरू यो ओल्ड is गोल्डमा दिएको अतिरिक्त कस्तो कस्तो प्याटर्नबाट चाहिँ हामीहरूलाई फाइनल एक्जाममा 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लम यो च्याप्टरबाट सोध्न सक्छ हो, त्यसको बारेमा डिस्कस गर्नेछौँ। ल, सुरुमा आज चाहिँ हामीहरू आजको क्लासमा यो एउटा प्रब्लमलाई सल्भ गर्नेछौँ, जुन चाहिँ हामीहरूको ओल्ड is गोल्डमा दिएको छैन, तर फाइनल एक्जामको दृष्टिकोणबाट चाहिँ अत्यन्तै बढी इम्पोर्टेन्ट छ। ल, यस्तो खालको 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लम पनि हामीहरूलाई यो च्याप्टरबाट फाइनल एक्जाममा आउन सक्छ र अत्यन्तै धेरै सजिलो छ होइन, धेरै सजिलो छ। तपाईँहरूले ध्यान दिएर हेर्नुभयो, ध्यान दिएर सुन्नुभयो भने मात्रै पनि एकैचोटिमा यो प्रब्लम मिलाउन सकिहाल्नुहुन्छ होइन। र फाइनल एक्जाममा यदि सोधिहालेको खण्डमा पनि त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि हुँदैन। ल, एकचोटि हेरिसके पछाडि हेर्दै हेरिएन भने चाहिँ, गर्दै गरिएन भने चाहिँ फाइनल एक्जाममा केही कथम सोधिदियो भने चाहिँ हामीहरूको त्यहीँनिर चिप्लिहाल्छ है। फेरि क्वेसनले के भनेको छ भने a particular company currently has a sales of rupees 250 million भन्दैछ। कुनै एउटा पार्टिकुलर कम्पनीको अहिलेको वर्तमान समयको सेल्स चाहिँ 250 मिलियन छ अरे। अनि sales are expected to grow भन्दैछ क्या, सेल्स चाहिँ ग्रो हुन्छ अरे, सेल्स चाहिँ बढ्छ अरे बाई 20% नेक्स्ट इयर। हामीले त योभन्दा अघिल्लो अघिल्लो क्लासेसहरूमा के पढेको थियो भने डिभिडेन्ड दिएको हुन्थ्यो अनि डिभिडेन्ड चाहिँ ग्रो हुन्छ यतिले भनेर भनेको हुन्थ्यो क्वेसनमा। तर यहाँ त त्यस्तो कुरा गरेन। यहाँ त के कुरा गर्दैछ भने कुनै एउटा पार्टिकुलर कम्पनीको अहिलेको वर्तमान समयको सेल्स 250 मिलियन छ अरे र त्यो सेल्स चाहिँ एक्सपेक्टेड टु ग्रो हुन्छ अरे, त्यो सेल्स चाहिँ बढ्छ अरे बाई 20% नेक्स्ट इयर अथवा पहिलो वर्षमा गएर यसको सेल्स चाहिँ 20%ले बढ्छ अरे। अनि फर the year after, त्यहाँदेखि पछिल्लो वर्षमा next, for the year after next, त्यहाँदेखि पछिल्लो वर्षमा गएर यानि कि दोस्रो वर्षमा गएर, अघि पहिलो वर्षको कुरा गर्दै थियो अनि दोस्रो वर्षमा गएर the growth rate in sales, सेल्सको growth rate चाहिँ, सेल्स चाहिँ बढ्छ अरे, is expected भन्दैछ। ल, in expected to equal 10% भनेको छ, सेल्स चाहिँ बढ्छ अरे 10%ले भन्दैछ। अब यो कुरालाई नि हामीहरू सुरुमै यहाँनिर गिभन तानिदिउँ। ल, गिभन तानिदिउँ भनेदेखि चाहिँ हामीहरूलाई सजिलो हुन्छ। अब क्वेसनले के भन्न खोज्दैछ भने कुनै एउटा पार्टिकुलर कम्पनीको अहिलेको वर्तमान समयको बिक्री दिएको छ। वर्तमान समय करेन्ट भनौँ भने नि अहिले यहाँनिर हामीहरू बसेको अहिलेको रिसेन्ट पिरियड भनेको जिरो हुन्छ अनि त्यसै गरी पहिलो, दोस्रो, तेस्रो वर्ष हुँदै गएको हुन्छ। कुनै एउटा पार्टिकुलर कम्पनीको अहिलेको वर्तमान समयको सेल्स दिएको छ अरे, करेन्ट सेल्स। योभन्दा अघिल्लै क्लासमा पनि हामीहरू के भनेर डिस्कस गर्दै थियौँ भने current dividend, recent dividend, past dividend, yesterday dividend, today dividend, यसरी बितेको समय र अहिलेको वर्तमान समयको कुरा गरेको छ भने त्यसलाई डी जिरोले डिनोट गर्थ्यौँ नि। सेल्स पनि त्यस्तै हो क्या, अहिलेको वर्तमान समयको सेल्स अनि बितिसकेको समय यानि कि पास्टको सेल्सको कुरा गरेको छ भने त्यसलाई पनि एस जिरोले डिनोट गरिन्छ। ल, करेन्टली सेल्स 250 मिलियन दिएको रहेछ, यहाँनिर हामीहरू लेखिदिन्छौँ 250 मिलियन, यानि कि अहिलेको यो वर्तमान समयको बिक्री भयो। अनि यो वर्तमान समयको बिक्री चाहिँ नि sales are expected to grow, sales चाहिँ बढ्छ अरे, ग्रो भएर जान्छ अरे 20% नेक्स्ट इयर, यानि कि पहिलो वर्ष इयर वानमा गएर, अहिले हामीहरू जिरो वर्षमा छौँ, इयर वानमा गएर यानि कि पहिलो वर्षमा गएर सेल्स चाहिँ ग्रो हुन्छ अरे। अब पहिलो वर्षको सेल्स भनेको एस वान हो, सेल्स ग्रो हुन्छ अरे, कतिले ग्रो हुन्छ अरे 20% नेक्स्ट इयर अथवा इयर वानमा गएर 20%ले ग्रो हुन्छ अरे। 20%ले ग्रो भन्नुको मतलब अघि हामीहरूको 250 थियो, अब 250बाट चाहिँ 20%ले बढ्छ अरे। अब 250को 20% कति हुने रहेछ हेरौँ ल। 250को 20% भनेको 20 डिभाइडेड बाई 100 गर्नु पऱ्यो होइन। 20%ले बढ्दाखेरि 50ले बढ्दो रहेछ, बढ्दो रहेछ भन्न खोजेको है। बढ्छ भने सुरुमा 250 छँदै थियो, अब 250को 20%ले बढ्दा 50ले बढेर कति हुँदो रहेछ त, 250बाट 50ले बढ्यो भने 300 मिलियनमा पुग्ने रहेछ। ल, यसरी बढाएर हामीले देखाउनु पर्ने हुन्छ। पहिलो वर्षको सेल्स चाहिँ हामीहरूको यति पुग्ने रहेछ। र यहाँभन्दा पछाडि फेरि के भन्यो भने for the year after next, त्यहाँदेखि पछिल्लो वर्षमा गएर यानि कि दोस्रो वर्षमा गएर, हामीहरू अब यो दोस्रो वर्षमा पुगिसकेछौँ है। यो दोस्रो वर्षमा गएर चाहिँ the growth rate in sales in expected to equal 10%। Growth rate in sales भनेको सेल्सको ग्रोथ रेट चाहिँ 10% हुन्छ अरे भन्दैछ। सेल्सको ग्रोथ रेट मतलब अब हामीहरूको सेल्स त 300 पुगिसक्यो, अब फेरि ग्रो गर्छ अरे क्या सेल्स, सेल्स चाहिँ 10%ले बढ्छ अरे। अब 300को 10%, 300को 10% भनेको त 30 हो होइन त।
300को 10% हटाउनका लागि 100ले भागा गरिन्छ। 300को 10% भनेको त 30 हो। अब 30ले फेरि बढ्यो क्या, 300 पुगिसकेकै छ, अब 10%ले बढ्यो भन्नुको मतलब 300मा 30 थपिदिँदाखेरि 300को 10% भनेको त 30 हो नि त, 30ले बढ्दाखेरि 330 मिलियन हुने रहेछ ल। यो दोस्रो वर्षमा गएर चाहिँ यस्तो हुने रहेछ। अब क्वेसनले अरू के भन्दैछ भने यहाँसम्म हामीहरू पुगिसक्यौँ है। Over each of the next 2 year, over each of the next 2 year। अब हामीहरू एक्जाममा आयो भने यहाँनिर चिप्लिन सक्छौँ है। Over each of the next 2 year, over each of the next 2 year, हामीहरू यहाँ छौँ। Over each of the next 2 year भनेको यो दुईवटा वर्षमा नेक्स्ट 2 इयरको कुरा गर्दैछ नि त, हामीहरू यहाँ छौँ भने नेक्स्ट 2 इयर भनेको यहाँनिर भन्न खोजेको। Over each of the next 2 year company is expected to have a net profit margin of 8% भनेर दिएको छ। यसको नेट प्रफिट मार्जिन कति दिएको रहेछ? 8%। Over each of the next 2 year, यो दुइटै वर्षमा गएर चाहिँ नेट प्रफिट मार्जिन यानि कि प्रफिट मार्जिन कति दिएको रहेछ? 8% दिएको रहेछ। र यहाँ पनि प्रफिट मार्जिन कति दिएको रहेछ? 8% दिएको रहेछ। अब यो प्रफिट मार्जिन भनेको नि प्रफिट भएको रहेछ क्या, प्रफिट भनेको 8% भएको रहेछ। नाफा कतिखेर हुन्छ? जब हामीहरू बिक्री गर्छौँ तब नाफा हुन्छ। त्यही भएर प्रफिट मार्जिन यो जुन 8% छ नि, 8% भनेको चाहिँ सेल्सको 8% भन्न खोजेको क्या, सेल्सको 8% नाफा भएको रहेछ। यहाँनिर पनि प्रफिट मार्जिन 8% छ, दुइटै वर्षमा सेम प्रफिट मार्जिन छ 8%, यहाँको सेल्सको 8% हुँदो रहेछ। यहाँबाट हामीहरू नेट इन्कम निकाल्न सक्छौँ क्या, हामीहरूको नाफा चाहिँ कति भएछ, कति रुपियाँ नाफा भएछ त। यो भनेको 8% भयो, कतिको? 300को 8% भनेको 8 तिया 24 हुन्छ होइन, 24 मिलियन हामीहरूको यहाँनिर नेट इन्कम रहेछ। नेट इन्कम भनेकै नेट प्रफिट हो भन्न खोजेको है। यहाँनिर नाफा कति भएको छ? 8%। यो 330को 8% गरेर हामीहरू निकाल्नुपर्ने हुन्छ ल। 330को 8% भनेको 0.08 ल, त्यसो गर्दा पनि भयो। 330को 8 कामुनी 100 गर्नु पर्यो, त्यति चाहिँ हामीलाई नाफा भएको है, इन्क्रिज डिक्रिजको कुरा छैन। नाफा 26.4 भएको रहेछ ल। यतापट्टि नेट इन्कम हामीहरूको कति भएको रहेछ? 26.4 मिलियन भएको रहेछ। अब ध्यान दिएर हेर्दै जानु पर्यो ल। 8% एन्ड अब के भन्नु भने प्रफिट मार्जिन 8% भयो and a pay out ratio भनेको छ नि। अब ध्यान दिनु पर्यो ल, हामीले फर्स्ट क्लासमा पनि यो च्याप्टरसित रिलेटेड फर्मुलाको बारेमा डिस्कस गरेका थियौँ। एन्ड पे आउट रेसियो भनौँ भने नि, पे आउट रेसियो भनेको पिउने रेसियो भन्न खोजेको होइन है। पे आउट रेसियो भनेको चाहिँ डिभिडेन्ड पे आउट रेसियो भन्न खोजेको। के रहेछ पे आउट रेसियो भनेको? डिभिडेन्ड पे आउट रेसियो भन्न खोजेको है। डिभिडेन्ड पे आउट रेसियो कति पर्सेन्ट रहेछ? 50% रहेछ। 50% चाहिँ डिभिडेन्ड पे आउट रेसियो रहेछ भन्न खोजेको है। अनि 50% dividend pay out ratio over the, यहाँ के भन्दैछ भने क्वेसनले each of the next 2 year the company expected to have a profit margin। Next 2 year भनेको यहाँनिर गएर चाहिँ प्रफिट मार्जिन 8% छ अरे र डिभिडेन्ड पे आउट रेसियो 50% छ अरे भन्न खोजेको। Profit margin 8% and pay out ratio भनेको डिभिडेन्ड पे आउट रेसियो 50% भन्न खोजेको। यहीँनिर हामीहरूको डिभिडेन्ड पे आउट रेसियो कति पर्सेन्ट रहेछ? 50% रहेछ। अब हामीले नि पहिलो दिनकै क्लासमा के भनेर डिस्कस गरेका थियौँ भने आउन सक्छ है, यो प्रब्लम एक्जाममा आउन सक्छ, त्यही भएर मैले गराउन खोज्दैछु है यसलाई पनि। डिभिडेन्ड पे आउट रेसियो 50% भयो। अब यो जुन डिभिडेन्ड पे आउट रेसियो छ नि, अब यहीँनिर गरिदिइहाल्ने क्या। डिभिडेन्ड पे आउट रेसियो निकाल्नका लागि नि डिभिडेन्ड पे आउट रेसियो हामीलाई 50% त दियो। डिभिडेन्ड पे आउट रेसियो निकाल्नका लागि डिभिडेन्डलाई नेट इन्कमले भाग गरिन्छ क्या। यी यसरी डिभिडेन्डलाई नेट इन्कमले भाग गर्यो भने के आउँछ? डिभिडेन्ड पे आउट रेसियो आउँछ। यतापट्टि पनि त त्यही हो, डिभिडेन्ड पे आउट रेसियो जुन हामीलाई दिएको छ नि, यो डिभिडेन्ड पे आउट रेसियो भनेको चाहिँ डिभिडेन्डलाई केले भाग गर्यो भने आउँदो रहेछ? नेट इन्कमले भाग गर्यो भने आउँदो रहेछ। यो पनि कुरा हामीले बुझ्नुपर्ने हुन्छ ल। डिभिडेन्ड पे आउट रेसियो भनेको टोटल डिभिडेन्डलाई टोटल नेट इन्कमले भाग गर्यो भने आउँछ। डिभिडेन्ड पे आउट रेसियो निकाल्ने फर्मुला दुईवटा छ। एउटा टोटल डिभिडेन्डलाई टोटल नेट इन्कमले भाग गर्यो भने पनि डिभिडेन्ड पे आउट रेसियो आउँछ। अर्को चाहिँ डिभिडेन्ड पर सेयरलाई अर्निङ पर सेयरले भाग गर्यो भने पनि डिभिडेन्ड पे आउट रेसियो आउँछ। हामीले यो कुरा बुझ्नु पर्यो ल। अरू केही पनि बुझिएन भने पनि यो हिसाबमा जुन फर्मुलाहरू हामीहरू एप्लाई गर्दैछौँ त्यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ ल। Dividend pay out ratio, pay out ratio मात्रै भनौँ भने त्यो डिभिडेन्ड पे आउट रेसियो हुँदो रहेछ। र यो जुन डिभिडेन्ड पे आउट रेसियो छ, डिभिडेन्ड पे आउट रेसियो दुई तरिकाबाट निकाल्न सकिँदो रहेछ। क्वेसनले direct dividend pay out ratio दिएको छ नि त। डिभिडेन्ड पे आउट रेसियो भनेको टोटल डिभिडेन्डलाई टोटल नेट इन्कमले भाग गर्दा पनि भयो। अहिले त हामीलाई यहाँ नेट इन्कमको इन्फर्मेसन दिएको छ, त्यही भएर टोटल नेट इन्कमले भाग गऱ्यौँ हामीले। तर हामीलाई अर्को तरिकाबाट पनि निकाल्न सक्थ्यौँ क्या हामीहरू, जस्तै डिभिडेन्ड पर सेयरलाई अर्निङ पर सेयरले भाग गऱ्यो भने पनि डिभिडेन्ड पे आउट रेसियो आउँछ ल। डिभिडेन्ड पर सेयरलाई अर्निङ पर सेयरले भाग गऱ्यो भने पनि डिभिडेन्ड पे आउट रेसियो आउँछ। डिभिडेन्ड पे आउट रेसियो 50% दिएको छ। 50% भनेको 0.50 हुन्छ। यो डिभिडेन्डको डिभिडेन्ड भइहाल्यो। जे जे दिएको छ, त्यही अनुसारको फर्मुला लाउँदै गयौँ भने हिसाब मिल्दै जान्छ। नेट इन्कम भनेको 24 दिएको छ। अब क्रस मल्टिप्लिकेसन गर्दाखेरि, यो मल्टिप्लिकेसन गर्दाखेरि 24 र 0.5 गुणा गर्दाखेरि 12 आउँछ। भनेको डिभिडेन्ड चाहिँ कति रहेछ? 12 million is equal to dividend। यो कम्पनीको डिभिडेन्ड चाहिँ कति रहेछ? टोटल डिभिडेन्ड भन्न खोजेको है। देयरफोर डिभिडेन्ड चाहिँ कति रहेछ यहाँनिर? 12 मिलियन रहेछ। यो पनि हामीहरूको भयो। यतापट्टिबाट हामीले गऱ्यौँ। अब यहाँ पनि गरौँ न। यहाँ पनि डिभिडेन्ड पे आउट रेसियो त्यही हो। 50%को मतलब 0.50। डिभिडेन्डको डिभिडेन्ड भइहाल्यो, हामीहरूलाई डिभिडेन्ड थाहा छैन। डिभाइड बाई नेट इन्कम यो क्वेसनमा कति दिएको छ? 26.4 दिएको छ। 26.4 भइहाल्यो। अब क्रस मल्टिप्लिकेसन गर्दाखेरि कति आउँछ? 0.5 इन्टु 26.4, 26.4 अघि नै रहेछ, इन्टु 0.5 गर्दाखेरि 13.2 आउँछ। 13.2 आउने रहेछ। ल, गर्दाखेरि 13.2 is equal to dividend रहेछ। टोटल डिभिडेन्ड भन्न खोजेको। ल, देयरफोर डिभिडेन्ड कति रहेछ हामीहरूको? 13.2 मिलियन रहेछ। यो पनि हामीहरूको भयो। अब क्वेसनले के के भनेको छ, त्यही अनुसार गर्दै जाने हो क्या। 50% and maintain the common stock। अब यहाँ हेरौँ ल। And to maintain the common stock outstanding 15 million भनेको कमन स्टक आउटस्ट्यान्डिङ भनेको 15 मिलियन सेयर रहेछ। जम्मा 15 मिलियनवटा सेयर दिएको रहेछ। नम्बर अफ कमन सेयर भनेको नम्बर अफ सेयर कति दिएको रहेछ? 15 मिलियन दिएको रहेछ। र यतापट्टि पनि हामीहरू लेखिदिन्छौँ, नम्बर अफ सेयर भनेको कति रहेछ? 15 मिलियन दिएको रहेछ, होइन? यसरी हामीले निकाल्नुपर्ने हुन्छ। अनि फेरि के भन्दैछ भने the stock always traded at a PE of 15 times of earning भनेको छ। अब यो यस्तै ल्याङ्ग्वेजमा आउँछ क्या क्वेसन। यस्तो क्वेसन हामीलाई एक्जाममा फेरि आउन सक्छ है। पोसिबल क्वेसन हो, आउने चान्सेस पनि धेरै छ। त्यही भएर मजाले हेरेर जाऊँ ल। अब यहाँ हेरौँ ल। जस्तै यो यति कुरा निकालिसके पछाडि नि, अब यहाँ हेरौँ है, यो जुन डिभिडेन्ड छ नि, यहाँ हेरौँ है, यो डिभिडेन्ड छ नि, यो डिभिडेन्डलाई नम्बर अफ सेयरले भाग गर्यो भने डिभिडेन्ड पर सेयर आउँछ। यो टोटल डिभिडेन्डलाई नम्बर अफ सेयरले भाग गर्यो भने डिभिडेन्ड पर सेयर आउँछ। त्यो पनि गरिहाल्दा पनि भयो, होइन? यिनीहरू म गर्दै जान्छु ल। अनि त्यो फर्दर ल्याङ्ग्वेज त्यहाँनिर के भनेको छ, त्यसलाई हेरौँला। यो जुन डिभिडेन्ड छ नि, यो टोटल डिभिडेन्डलाई यो जम्मा नम्बर अफ सेयरले भाग गर्यो भने डिभिडेन्ड पर सेयर आउँछ। भन्नुको मतलब dividend per share भनेको कसरी आउँदो रहेछ? त्यो टोटल डिभिडेन्डलाई नम्बर अफ सेयरले भाग गर्यो भने आउँदो रहेछ। टोटल डिभिडेन्ड कति दिएको छ? 12। नम्बर अफ सेयर कति दिएको छ? 15। अब यो 12लाई 15ले भाग गर्दाखेरि कति आउँछ, हेरेर जाउँ है। ध्यान दिएर हेरेर जाउँ, आउन सक्ने चान्सेस छ। 12लाई 15ले भाग गर्यो भने 0.8 आउँदो रहेछ। रुपिज 0.8 हुन्छ। ल, रुपिज 0.8। यो चाहिँ डिभिडेन्ड पर सेयर हो क्या। डिभिडेन्ड पर सेयर, एउटा सेयरको डिभिडेन्ड कति हो भनेर निकाल्नका लागि यो टोटल डिभिडेन्डलाई टोटल नम्बर अफ सेयरले भाग गर्यो भने डिभिडेन्ड पर सेयर आउँछ। ल, यो डिभिडेन्ड पर सेयर कहिलेको हो? यो डिभिडेन्ड पर सेयर कहिलेको हो? यो पहिलो वर्षको डिभिडेन्ड पर सेयर हो। यो कहिलेको डिभिडेन्ड पर सेयर हो? पहिलो वर्षको। यो डिभिडेन्ड कहिलेको हो? पहिलोको हो। यो पहिलो नै, पहिलोकै हामीहरू गर्दैछौँ नि त्यो सबै। यो हामीहरूको कहिलेको हो? यो सबै पहिलो वर्षको इन्फर्मेसन हो। ल, यो पहिलो वर्षको डिभिडेन्ड पर सेयर हामीले यसरी निकाल्यौँ। त्यो क्वेसनले के भनेको छ, एकछिनमा हामीहरू हेर्छौँ। अब यतापट्टि पनि हामीहरू डिभिडेन्ड पर सेयर निकाल्न सक्छौँ। अब लाइन बाई लाइन गर्दै जाने क्या, सिक्वेन्स अनुसार। यो डिभिडेन्डलाई नम्बर अफ सेयरले भाग गर्यो भने डिभिडेन्ड पर सेयर आउँछ। डिभिडेन्ड पर सेयर कसरी आउँदो रहेछ? यो दोस्रो वर्षको, किनभने यहाँ हामीले माथि दोस्रो वर्षको गर्दैछौँ नि त। दोस्रो वर्षको डिभिडेन्ड पर सेयर भनेको दोस्रो वर्षकै डिभिडेन्डलाई केले भाग गर्यो भने आउँछ? नम्बर अफ सेयरले भाग गर्यो भने आउँछ। डिभिडेन्ड कति दिएको छ हामीलाई दोस्रो वर्ष? 13.2 दिएको छ। Divide by number of share कति दिएको छ हामीलाई? 15 दिएको छ। ल, अब गर्दाखेरि डिभिडेन्ड पर सेयर कति आउने रहेछ? दोस्रो वर्षको डिभिडेन्ड पर सेयर 13.2 डिभाइडेड बाई 15, 15 गर्दाखेरि आउने रहेछ हामीहरूको 0.88 चाहिँ दोस्रो वर्षको डिभिडेन्ड पर सेयर रहेछ। जिरो पोइन्ट कति रहेछ? 88 चाहिँ दोस्रो वर्षको डिभिडेन्ड पर सेयर रहेछ। यो भनेको पहिलो वर्ष, यो भनेको दोस्रो वर्षलाई यहाँनिर लेखी पनि दिएँ मैले। डिभिडेन्ड पर सेयर भनेको यो पहिलो वर्ष, यो डिभिडेन्ड पर सेयर भनेको कति वर्षको? दोस्रो वर्षको डिभिडेन्ड हो। अब क्वेसनले के भन्दैछ, हेर्दै जाऊँ ल। यहाँसम्म हामीले लेखेका छौँ। अनि the stock always traded, होइन, ट्रेड्स एट, ट्रेड्स भनेको सेयरको कारोबार हुन्छ भन्न खोजेको। अब यो कुरा जान्नका लागि नि हामीले अस्ति पढेको थियो नि कमन स्टक फन्डामेन्टल्स भन्ने च्याप्टर हो, त्यहाँको कुरा पनि अलिकति यहाँनिर मिसिएर आउँछ है। एकछिनमा हामीहरू यहाँनिर फर्मुला भन्दाखेरि, यहाँनिर डिस्कस गर्दाखेरि म त्यो मिसाएर तपाईँहरूलाई बुझाउँछु पनि। के भन्दैछ भने the stock always trades at, stock always trade भनेको नि, ट्रेड भनेको सेयरको खरिद बिक्री हुन्छ, जतिखेरै सेयरको खरिद बिक्री हुन्छ। स्टक अलवेज ट्रेड, जुनसुकै वर्ष पनि सेयरको चाहिँ खरिद बिक्री हुन्छ अरे। At a PE of 15 times of earning भनेको छ नि। पिई भनेको price earning ratio। Price earning ratio चाहिँ 15 टाइम्स भएको बेलामा, अर्निङको 15 टाइम्स भएको बेलामा जहिले स्टक ट्रेड्स हुन्छ अरे क्या, ट्रेडेड हुन्छ अरे भन्दैछ। यहाँ ध्यान दिउँ है। पिई भन्दैछ नि, पीई भनेको price earning ratio। Price earning ratio कति दिएको रहेछ? अलवेज ट्रेड भनेको 15 टाइम्समा हुन्छ अरे। प्राइस अर्निङ रेसियो नि 15 टाइम्स भएको बेलामा सेयरको खरिद बिक्री हुन्छ अरे भन्दैछ। प्राइस अर्निङ रेसियो कति दिएको रहेछ? 15 टाइम्स भएको बेलामा, 15 टाइम्स भएको बेलामा जहिले सेयरको कारोबार हुन्छ अरे। पहिलो वर्ष पनि प्राइस अर्निङ रेसियो 15 टाइम्स भएको बेलामा, दोस्रो वर्ष पनि प्राइस अर्निङ रेसियो 15 टाइम्स भएको बेलामा सेयरको कारोबार हुन्छ अरे। अनि जतिखेरै भनेको छ, यो 0 वर्षमा पनि होला, यहाँ त अरू इन्फर्मेसन छैन, त्यहाँ लेखिराख्नु आवश्यक पनि छैन। ल, यति भयो। क्वेसनले के भन्दैछ भनेदेखि नि हामीले अब एउटा कुरा बुझ्नु पर्यो क्या। हामीले के भनेको थियो भने जुन यो प्राइस अर्निङ रेसियोको कुरा गर्दैछ नि, यो प्राइस अर्निङ रेसियोको कुरा गऱ्यो भने एउटा कुरा के बुझ्नु पर्यो भने प्राइस अर्निङ रेसियो भनेको एमपिएसका मुनि इपिएस हुन्थ्यो। हामीले कमन स्टक फन्डामेन्टल्समा पनि पढेको थियो है। त्यो पढेको कुरालाई चाहिँ बिर्सिँदै चाहिँ नजाऊँ है हामीहरू। प्राइस अर्निङ रेसियो भनेको एमपिएसका मुनि के हुन्छ? इपिएस हुन्छ। अब यो इपिएस र यो पिई गुणा हुन्छ, यो इपिएस र पिई गुणा हुन्छ। पिई हामीलाई अहिले कति दिएको छ? 15 दिएको छ। अनि into EPS, 15 into EPS is equal to MPS। त्यही भएर यो अर्निङ जुन छ नि, अर्निङको 15 टाइम्समा सेयर ट्रेड हुन्छ अरे क्या, सेयरको कारोबार हुन्छ अरे, मार्केट प्राइस निर्धारण हुन्छ अरे। सेयरको मार्केट प्राइस कसरी निर्धारण हुन्छ अरे? अर्निङको 15 टाइम्स क्या, 15 टाइम्स, जति अर्निङ छ नि त्यसको 15 गुणा गरेर अहिलेको बजार मूल्य निर्धारण हुन्छ अरे क्या, सेयर ट्रेडेड हुन्छ भन्दैछ। त्यही कुरा भन्दैछ यहाँ। The stock always trades at, सेयरको जहिल्यै कारोबार हुन्छ, यानि कि यो मार्केट प्राइस निर्धारण हुन्छ 15 टाइम्स अफ अर्निङ। यो अर्निङ भनेको इपिएसलाई 15 गुणा गरेर, इपिएस जति छ त्यसलाई 15 गुणा गरेर सेयरको कारोबार हुन्छ अरे भन्दैछ ल। And the investor require rate of return पनि हामीलाई दिएको छ। अब क्वेसनले के भन्यो भने स्टक अलवेज ट्रेडेड भन्यो नि त। Stock always traded, stock always traded भनेको यो मार्केट प्राइस निर्धारण हुँदो रहेछ। इपिएस जति छ इपिएसको 15 गुणा गरेर मार्केट प्राइस निर्धारण हुँदो रहेछ। अब यो मार्केट प्राइस निकाल्नका लागि नि इपिएसलाई 15ले गुणा गर्नु पर्यो। अब इपिएस चाहिँ खोइ पहिले, त्यही भएर हामीले के निकाल्नुपर्छ? यो पहिले चाहिँ इपिएस निकाल्नुपर्ने रहेछ। पहिले अब हामीहरू इपिएस निकालिदिन्छौँ ल। अब इपिएस कसरी निकाल्ने भनेदेखि नि अघि यो जुन डिभिडेन्ड पे आउट रेसियो दिएको थियो नि, यो डिभिडेन्ड पे आउट रेसियो भनेको डिभिडेन्डका मुनि नेट इन्कम पनि हो र डिभिडेन्ड पे आउट रेसियो भनेको डिभिडेन्ड पर सेयरका मुनि अर्निङ पर सेयर पनि हो है भनेको थियो मैले। डिभिडेन्ड पे आउट रेसियो निकाल्नका लागि डिभिडेन्ड पर सेयरका मुनि अर्निङ पर सेयर पनि हो है भनेको थियो नि त। त्यही भएर डिभिडेन्ड पे आउट रेसियो हामीहरूलाई अब यहाँबाट हामीहरू अर्निङ पर सेयर निकाल्न सक्छौँ क्या। डिभिडेन्ड पर सेयर कति दिएको छ हामीहरूलाई यहाँ हेरौँ त। डिभिडेन्ड पर सेयर यहाँ हेरौँ, sorry, dividend pay out ratio कति दिएको छ हामीहरूलाई? 50% दिएको छ। 50% भनेको 0.50 भयो। र अब डिभिडेन्ड पर सेयर, एउटा सेयरको डिभिडेन्ड कति दिएको छ हामीलाई यहाँनिर हेरौँ त। डिभिडेन्ड पर सेयर, एउटा सेयरको डिभिडेन्ड 0.8 दिएको छ। डिभाइड बाई इपिएसको के हुन्छ? इपिएस हुन्छ। यहाँबाट इपिएस निकाल्न सकिहाल्यो नि त, होइन? हामीले सकिहाल्यौँ नि। हामीले मात्र के बुझ्नु पर्यो भने यो जुन डिभिडेन्ड पे आउट रेसियो छ, डिभिडेन्ड पे आउट रेसियो भनेको चाहिँ टोटल डिभिडेन्डलाई टोटल नेट इन्कमले भाग गर्दा पनि हुन्छ र डिभिडेन्ड पे आउट रेसियो भनेको अर्को तरिका के रहेछ? डिभिडेन्ड पर सेयरलाई अर्निङ पर सेयरले भाग गर्दा पनि हुँदो रहेछ। अघि हामीले यो फर्मुला एप्लाई गरेका थियौँ। अब हामीले अहिले यो फर्मुला एप्लाई गऱ्यौँ, किनभने हामीलाई इपिएस चाहियो नि त। यो डिपिएस हामीले निकालिसकेका छौँ, यो हामीलाई थाहा छँदैछ। इपिएस चाहियो नि त। अब त्यो मार्केट प्राइस निकाल्नका लागि इपिएस चाहियो। त्यही भएर हामीले फेरि डिभिडेन्ड पे आउट रेसियोको formula DPS by EPS apply गऱ्यौँ ल। अब यो यता आएर मल्टिप्लाई गर्दा 0.50 into EPS is equal to कति हुने रहेछ? 0.8 हुने रहेछ। गर्दाखेरि इपिएस भनेको कति आउने रहेछ? 0.8 डिभाइडेड बाई यो उता जाँदाखेरि 0.50 गर्दाखेरि कति हुने रहेछ? EPS is equal to 0.8 divide by 0.50, 0.8 divide by 0.50 गर्दाखेरि आउने रहेछ हामीहरूको 1.6 आउने रहेछ हामीहरूको earning per share। Earning per share one point, sorry, earning per share भनेको 1.6 आउने रहेछ। यो पहिलो वर्षको अर्निङ पर सेयर हो। अब यहाँ पनि त्यही हो, डिभिडेन्ड पे आउट रेसियो त जतिखेर 50% हुन्छ, 50% भनेर क्वेसनले भनेको पनि छ। डिभिडेन्ड पे आउट रेसियो त 50% यहाँनिर दिएको पनि छ। डिपिएस भनेको कति दिएको छ? डिभिडेन्ड पर सेयर, दोस्रो वर्षको डिभिडेन्ड पर सेयर कति दिएको छ? 0.88 दिएको छ। डिभाइड बाई अब यो इपिएस भनेको अर्निङ पर सेयर हामीले निकाल्नुपर्ने छ। अब क्रस मल्टिप्लिकेसन गरिदिने, 0.50 into EPS, EPS is equal to कति हुने रहेछ? 0.88 हुने रहेछ यहाँनिर, होइन? अब यसलाई सल्भ गर्दाखेरि EPS is equal to कति हुन्छ? 0.88 divide by कति हुन्छ? 0.50 हुन्छ। देयरफोर इपिएस कति हुन्छ? यो इपिएस चाहिँ कतिको हो? दोस्रो वर्षको इपिएस हो ल। अलिकति लेन्दी जस्तो लाग्छ, ध्यान दिएर चाहिँ हामीले यो प्रब्लमलाई हेर्नुपर्ने हुन्छ ल। कति लामो भइसक्यो, यो हिसाबै थालेको छैन, के सोधेको छ पत्तो पनि छैन, हामीहरू जस्ट गर्दै मात्रै छौँ यहाँनिर। 0.88 divided by 0.50 गर्नु पर्यो ल, आउन सक्छ है हामीलाई यो प्रब्लम। 1.76 आउँदो रहेछ।
कति आउँदो रहेछ? इपिएस हामीहरूको 1.76 आउँदो रहेछ। ल, अथवा यो जुन अर्निङ पर सेयर छ नि, यो अर्निङ पर सेयर हामीले यसरी ननिकाल्दा पनि हुन्थ्यो क्या। यसको अल्टरनेटिभ तरिका पनि छ। अर्निङ पर सेयर निकाल्नका लागि जुन यो नेट इन्कम हो नि, हो, यो नेट इन्कमलाई नम्बर अफ सेयरले भाग गरियो भने पनि अर्निङ पर सेयर आउँछ। नेट इन्कम भनेको 24 छ नि, नेट इन्कमलाई नम्बर अफ सेयर 15ले भाग गरौँ त। यहाँ हेरौँ, जुन नेट इन्कम 24 छ, त्यसलाई 15ले भाग गर्दाखेरि कति हुने रहेछ यहाँनिर? 1.6 हुने रहेछ। त्यो आयो यहाँनिर, त्यही आयो नि त, होइन? 1.6। यो जुन नेट इन्कम छ नि, यो नेट इन्कमलाई नम्बर अफ सेयरले भाग गर्दा अर्निङ पर सेयर आउँछ। नेट इन्कम कति दिएको छ? 26.4 दिएको छ। यहाँ हेरौँ है, 26 पोइन्ट कति दिएको छ? 4, divided by number of share कति दिएको छ हामीलाई यहाँनिर? नम्बर अफ सेयर 15 दिएको छ। डिभाइडेड बाई 15 गर्दाखेरि हामीहरूको कति आउने रहेछ यहाँनिर? 1.76 आउँदो रहेछ। त्यसरी गर्दा पनि हुन्थ्यो ल। हामीले यही फर्मुला एप्लाई गर्नुपर्छ, डिभिडेन्ड पे आउट रेसियोकै फर्मुला एप्लाई गरेर निकाल्नुपर्छ भन्ने छैन। अथवा यसको अल्टरनेटिभली तरिकाले हामीले कसरी निकाल्न सक्ने रहेछौँ? यो अर्निङ पर सेयर जुन छ नि, अर्निङ पर सेयर निकाल्नका लागि जुन त्यो नेट इन्कम हो, त्यो नेट इन्कमलाई नम्बर अफ सेयरले भाग गरेर निकाल्न सक्छौँ क्या। अर्निङ पर सेयर निकाल्नका लागि के गर्न सक्छौँ अरे? नेट इन्कमलाई नम्बर अफ सेयरले पनि हामीहरू भाग गरेर निकाल्न सक्छौँ। नेट इन्कम कति दिएको रहेछ त हामीहरूको यहाँनिर? माथि हेरौँ त, नेट इन्कम 24 दिएको रहेछ। यो हामीहरूको 24 भयो। नम्बर अफ सेयर कति दिएको रहेछ हामीलाई यहाँनिर? नम्बर अफ सेयर भनेको हामीलाई कति दिएको रहेछ? Number of share 15, दुईतिरै number of share त्यही 15 छ है। नम्बर अफ सेयर 15 दिएको छ। यति गर्दाखेरि पनि हामीहरूको 1.6 आउने रहेछ। ल, यो चाहिँ अर्निङ पर सेयर हुन्छ क्या, रुपिज आयो। यतापट्टि पनि त्यही हो। यतापट्टि नेट इन्कम कति दिएको छ हामीहरूको? नेट इन्कम कति निकालेका छौँ हामीले यहाँनिर? 26.4 निकालेका छौँ। नेट इन्कम 26 पोइन्ट कति रहेछ? 4 रहेछ, होइन? Divide by number of share कति दिएको छ हामीहरूको? नम्बर अफ सेयर 15 दिएको छ। ल, 15 गर्दाखेरि वान पोइन्ट कति आउने रहेछ? 76 आउने रहेछ। यसरी पनि हामीहरू के निकाल्न सक्छौँ? अर्निङ पर सेयर निकाल्न सक्छौँ। अब क्वेसनले हामीहरूलाई भनेको चाहिँ के हो त? क्वेसनले के भन्दै थियो भने the stock always traded, यहाँ हेरौँ है, अब सकिहाल्यो। The stock always trade, जतिखेरै सेयरको ट्रेड हुन्छ अरे, सेयरको खरिद बिक्री हुन्छ अरे, at a PE of 15 times of earning भनेको छ क्या। अर्निङ जति छ नि, इपिएस जति छ नि, हो, त्यो इपिएसको 15 गुणा गरेर सेयरको ट्रेडेड हुन्छ। अघि भनेकै कुरा फेरि हेरौँ ल। जुन प्राइस अर्निङ रेसियो, त्यो भनेको एमपिएसका मुनि के हो? इपिएस हो। यो भनेको हामीलाई 15 दिएको छ, यो यता आउँदा गुणा हुन्छ, 15 इन्टु इपिएस। यो इपिएसलाई 15ले गुणा गऱ्यो भने सेयर ट्रेडेड हुन्छ क्या, मार्केट प्राइस हुन्छ, बजारमा मूल्य निर्धारण हुन्छ। त्यही भएर मार्केट प्राइस निकाल्नका लागि नि, मार्केट प्राइस निकाल्नका लागि 15 इन्टु इपिएस गर्नुपर्ने रहेछ। ल, हामीले के गर्नुपर्ने रहेछ? मार्केट प्राइस अफ सेयर निकाल्नका लागि 15 इन्टु के गर्नु पर्यो? इपिएस गर्नु पर्यो। मार्केट प्राइस अफ सेयर निकाल्नका लागि के गर्नु पर्यो? 15 इन्टु इपिएस गर्नुपर्ने हुन्छ। अब 15को 15 भइहाल्यो। इपिएस भनेको कति दिएको छ यहाँनिर? 1.6 दिएको छ। यो कति हुन्छ? 15 इन्टु 1.6 गर्दा, 15 इन्टु 1.6 गर्दाखेरि आउने रहेछ 24 हुने रहेछ। यो चाहिँ सेयरको मूल्य बजारमा कति रुपियाँमा कारोबार हुने रहेछ? 24 रुपियाँमा कारोबार हुने रहेछ। यो भनेको मार्केट प्राइस अफ सेयर हो क्या। कहिलेको मार्केट प्राइस हो यो त? पहिलो वर्षको मार्केट प्राइस हो नि त। त्यही भएर पहिलो वर्षको मार्केट प्राइस भनेको P1 हो क्या, पहिलो वर्षको मार्केट प्राइस भन्न खोजेको। अब यहाँ पनि त्यस्तै हो। यहाँ हेरौँ त, 15को 15 भइहाल्यो, इन्टु इपिएस भनेको कति हो? स्टक अलवेज ट्रेडेड भनेको 15 टाइम्स अफ इपिएस, इपिएसलाई 15 गुणा गरेर स्टक ट्रेडेड हुन्छ भन्दैछ। इपिएस कति दिएको छ? 1.76 दिएको छ। ल गरौँ त, 1.76 into 15, 1.76 into 15 गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 26 पोइन्ट कति आउने रहेछ? 4 आउने रहेछ। ल, 1.76 इन्टु 15 गर्दाखेरि 26.4 चाहिँ हामीहरूको यहाँ आयो। जम्मा रुपिज 26 पोइन्ट कति आयो? 4 रुपियाँ चाहिँ। यो चाहिँ एमपिएस भनेको दोस्रो वर्षको प्राइस हो नि त, त्यही भएर यो चाहिँ हामीहरूले P2 लेख्नुपर्ने हुन्छ। ल, यो पनि भयो। अब क्वेसनले हामीहरूलाई अझै यहाँनिर के भनेको छ भने an investor has a required rate of return 20% भनेको छ। इन्भेस्टरको required rate of return 20% दिएको छ अरे। अनि गिभन this information भन्दैछ। अब रिक्वायर रेट अफ रिटर्न पनि दिएको रहेछ। के दिएको रहेछ हामीहरूलाई? रिक्वायर्ड रेट अफ रिटर्न भनेर दिएको रहेछ। रिक्वायर रेट अफ रिटर्न भनेको केएस हो क्या। रिक्वायर रेट अफ रिटर्न कति पर्सेन्ट दिएको रहेछ जम्मा हामीहरूलाई? 20% दिएको रहेछ। रिक्वायर रेट अफ रिटर्न दिएको रहेछ जम्मा 20% दिएको रहेछ। र यसको आधारमा, गिभन this information, यो इन्फर्मेसनको आधारमा find the stock intrinsic value, its justified price भन्दैछ। इन्ट्रान्सिक भ्यालु निकाल्नु अरे क्या, भ्यालु अफ स्टक निकाल्नु भन्दैछ हामीहरूलाई। ए नम्बरमा लेखिदिन्छौँ हामीहरू। ए नम्बरमा calculation of भ्याल्यु अफ स्टक भनेर हामीहरू लेखिदिन्छौँ। भ्याल्यु अफ स्टक भनेर लेखिदिन्छौँ। भ्यालु अफ स्टक भनेको के हो? P0 होइन। भ्यालु अफ स्टक P0 निकाल्नका लागि अब कुन फर्मुला एप्लाई गर्छौँ त? फर्मुला त जम्मा हामीहरूको तिनवटा हो। एउटा जिरो ग्रोथ रेट हो, एउटा कन्स्टेन्ट ग्रोथ रेट हो, एउटा सुपर नर्मल ग्रोथ रेट हो। अब हामीले के बुझ्नु पर्यो भनेदेखि नि, यहाँ हेरौँ त, यहाँ चाहिँ कुन फर्मुला एप्लाई हुन्छ भनेदेखि यहाँ हेरौँ न, डिभिडेन्डलाई हेर्नु पर्यो क्या हामीले। जस्तै यहाँ हेरौँ त, पहिलो वर्षको डिभिडेन्ड हामीहरूलाई कति दिएको छ, हामीले कति निकालेका छौँ? यहाँ हेरौँ त, पहिलो वर्षको डिभिडेन्ड हामीहरूले कति निकालेका छौँ? 0.8। अनि दोस्रो वर्षको डिभिडेन्ड कति निकालेका छौँ? दोस्रो वर्षको डिभिडेन्ड 0.88 निकालेका छौँ। अब डिभिडेन्ड फरक फरक छ भने यो सुपर नर्मल ग्रोथ रेटवाला फर्मुला एप्लाई गर्नु पर्यो। D1, यो डिपिएस 1 भनेको यही नै D1 हो, यही नै के हो हामीहरूको? D1 हो क्या। डिपिएस 1 भनेको डिभिडेन्ड पर सेयर 1 भनेको पहिलो वर्षको डिभिडेन्ड पर सेयर भनेकै D1 हो। अनि डिभिडेन्ड पर सेयर 2 भनेको दोस्रो वर्षको डिभिडेन्ड पर सेयर भनेकै D2 हो ल यो। त्यही भएर D1 D2 हामीहरूलाई दिएको छ होइन, जम्मा 2 वर्षको इन्फर्मेसन दिएको छ भने D1 by 1 plus केएसको power 1 plus D2 by 1 plus केएसको power 2। अनि D2सम्म पुगिसकेपछि अब P2 पनि हेर्नु पऱ्यो। P2 by 1 plus केएसको power पनि कति गर्नु पऱ्यो? 2 गरेर हामीहरूले सेयरको भ्यालु निकाल्नु पऱ्यो। D1 भनेको त्यो डिभिडेन्ड पर सेयर 1 भयो क्या। पहिलो टोटल डिभिडेन्ड राख्न पाइँदैन ल, स्टकको भ्यालु निकाल्नका लागि डिभिडेन्ड पर सेयर राख्नु पऱ्यो। अघिल्लो अघिल्लो क्लासेसहरूमा पनि हामीले डिभिडेन्ड पर सेयर 10 रुपियाँ 15 रुपियाँ भनेको थियो नि त, त्यस्तो इन्फर्मेसनवाला क्वेसन गरेको थियो। डिभिडेन्ड पर सेयर कति दिएको रहेछ? 0.8 दिएको रहेछ ल, 0.8 भइहाल्यो। डिभाइड बाई 1 प्लस यो केएस भनेको required rate of return, required rate of return 20% छ, 0.20को होल पावर कति हुने रहेछ? 1 हुने रहेछ। प्लस D2 भनेको दोस्रो वर्षको डिभिडेन्ड पर सेयर, दोस्रो वर्षको डिभिडेन्ड पर सेयर कति दिएको रहेछ? 0.88 दिएको रहेछ, 0.88 दिएको रहेछ। डिभाइड बाई 1 प्लस केएस भनेको 0.20, केएस भनेको त 20 दिएको छ नि त, होल पावर 2। अब P2 भनेको दोस्रो वर्षको प्राइस हेरौँ न, दोस्रो वर्षको प्राइस कति दिएको छ? 26.4 दिएको छ। डिभाइड बाई 1 प्लस 0.20को पावर कति हुने रहेछ? 2 हुने रहेछ। गर्दाखेरि कति हुन्छ? अब यो सबै क्यालकुलेसन गर्दा एक स्टेप फेरि मैले गर्ने फर्दर स्टेप, 0.8 डिभाइड बाई 1.20को whole power 1 plus 0.88 divided by 1.20को whole power 2 plus 26.4 divide by 1.20को whole power कति हुने रहेछ? 2। गर्दाखेरि फाइनल्ली रूपमा हामीहरूको एन्सर कति आउने रहेछ त? अब यसलाई त सल्भ गर्नु त छ। 0.8 डिभाइडेड बाई 1.20 अनि फेरि प्लस 0.88, 0.88 divide by 1.20को whole power 2 होइन, whole power 2 is equal to अनि फेरि प्लस अनि 26.4, 26.4, सरी 26.4 डिभाइडेड बाई 1.20, 1.20को होल पावर कति आउने रहेछ? 2 आउने रहेछ। गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 19.61 आउने रहेछ ल, 19.61 आउने रहेछ। 19.61 चाहिँ हामीहरूको स्टकको भ्यालु आउने रहेछ ल। फेरि एकचोटि वान्स मोर गरेर हेरौँ। 0.8 डिभाइडेड बाई 1.20 हुन्छ अनि प्लस 0.88 डिभाइडेड बाई 1.20को पावर 2 हुन्छ होइन। फेरि is equal to plus 26 point कति आएको छ हामीहरूको? 26.4 डिभाइडेड बाई 1.20को होल पावर 2 गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 19.61 ल, 19 रुपियाँ 61 पैसा चाहिँ हामीहरूको आजको स्टकको भ्यालु रहेछ, सेयरको भ्यालु रहेछ भनेर हामीले यसरी क्यालकुलेसन गर्नु पर्छ। यो त ए नम्बरको एन्सर भयो, त्यस्तो गाह्रो खालको केही छैन ल। हामीले जे जे भनेको छ त्यही अनुसार short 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 information तान्दै गऱ्यौँ, अरू अप्ठ्यारो भनेको यहाँनिर त्यस्तो केही छैन है। अब क्वेसनले हामीहरूलाई के भनेको छ भने युज the IRR approach. ल फेरि यो आइआरआर एप्रोच पनि हामीहरूको लागि इम्पोर्टेन्ट हुन्छ है। आइआरआर एप्रोचबाट determine the stock expected return भन्दैछ। आइआरआर एप्रोचबाट एक्सपेक्टेड रिटर्न निकाल्नु अरे भन्दैछ। बी नम्बरमा using IRR approach, IRR approach, APPROACH approach, calculation, using IRR approach, calculation of expected return, expected return on stock, स्टकको expected return निकाल्दैछौँ। स्टकको एक्सपेक्टेड रिटर्न भनेको के हो? केएस हो। अब आइआरआर एप्रोचबाट निकाल्नको लागि हामीले रेटहरू ट्राई गर्दै जानु पर्यो। यहाँ क्वेसनले के भनेको छ भने given that it is currently trading at 15 per share, अहिले चाहिँ यो सेयर चाहिँ नि 15 रुपियाँमा कारोबार भइरहेको छ अरे क्या। अब अहिले यो सेयर 15 रुपियाँमा कारोबार भइरहेको छ भने यो आइआरआर एप्रोचबाट रिक्वायर रेट अफ रिटर्न निकाल्नु भन्यो क्या। अब हामीले के गर्नु पर्यो भने अहिले सेयर जतिमा कारोबार भइरहेको छ नि, एउटा योभन्दा ठुलो भ्यालु निकाल्नु पर्यो र एउटा योभन्दा सानो भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ है।
ध्यान दिउँ, हामीहरूको 15 रुपियाँमा कारोबार भइरहेको छ नि त, त्यही भएर एउटा यो 15 भन्दा ठुलो भ्यालु निकाल्नु पर्यो, एउटा 15 भन्दा सानो भ्यालु निकालेर हामीले इन्टरपोलेसन गर्नुपर्ने हुन्छ। आइआरआरमा त त्यही हो नि त होइन। अब यहाँ ध्यान दिउँ है, एउटा 15 भन्दा ठुलो भ्यालु, एउटा 15 भन्दा सानो भ्यालु निकाल्नुपर्ने हुन्छ। जति दिएको छ नि करेन्ट प्राइस जति दिएको छ, एउटा त्योभन्दा ठुलो एउटा त्योभन्दा सानो भ्यालु निकाल्नु पर्यो। हामीले यही फर्मुला एप्लाई गरेर निकाल्नुपर्ने हुन्छ ल। अब निकाल्दाखेरि यहाँ हेरौँ ल, अब ट्राई गर्दै जानु पर्यो। सुरुमा ट्राई एट, अब कति पर्सेन्टमा ट्राई गर्ने त, सुरुमा कति पर्सेन्टमा ट्राई गर्ने यहाँ हेरौँ त। अघि हामीले के गरेका थियौँ भने 20% रिक्वायर रेट अफ रिटर्न प्रयोग गर्दा होइन, 20% केएस प्रयोग गर्दा 20% केएस राख्दाखेरि त्यसको भ्यालु कति आएको थियो, 19 रुपियाँ 61 पैसा आएको थियो। 20% राख्दाखेरि 19 रुपियाँ 61 पैसा आएको थियो। अब हामीले त एउटा 15 भन्दा ठुलो एउटा 15 भन्दा सानो निकाल्नु पर्नेछ, 15 भन्दा सानो र 15 भन्दा ठुलो चाहिन्छ भने 20%मा 15 भन्दा ठुलो आयो, 20%मा के आइराखेको छ, 20%मा ट्राई गर्दाखेरि 15 भन्दा ठुलो आइराखेको छ। अब हामीले सानो निकाल्नका लागि त रेट बढाउनु पर्छ नि त, त्यही भएर 20%मा ठुलो आइराखेको छ भने अब एकैचोटि 30%बाट ट्राई गरिदिन्छु ल। म चाहिँ ट्राई एट कति पर्सेन्टमा गरिदिन्छु, सुरुमै 30%मा ट्राई गरिदिन्छु। अब एकैचोटिमा नआउन सक्छ, ट्राई एट 30% गरेर फेरि P0 निकाल्नु पर्यो है। P0 निकाल्नका लागि त्यही फर्मुला एप्लाई गर्नु पर्यो, हामीले अगाडि जे एप्लाई गरेको छ त्यही D1 by 1 plus केएसको power 1, D1 by 1 plus केएसको power 1 भयो, plus D2 by 1 plus केएसको power 2 भयो होइन। अलिकति झ्याउ लाग्दो छ तर त्यस्तो केही छैन, प्र्याक्टिस चाहिँ गर्नु है, यो प्रब्लम एक्जाममा चाहिँ आउन सक्छ है। D2 divided by 1 plus केएसको power 2 अनि फेरि P2 divide by 1 plus केएसको power कति हुन्छ, 2 हुन्छ। अब यो D1 D2 त हामीहरूलाई क्वेसनले दिएकै छ, सबै इन्फर्मेसन हामीले निकालेकै छ। D1 भनेको 0.8 दिएको छ, 0.8 divide by 1 plus KS भनेको हामीहरू कतिमा ट्राई गर्दैछौँ, 30%मा ट्राई गर्दैछौँ, पावर 1 भयो। फेरि D2 भनेको पनि हामीहरूलाई दिएकै छ, D2 दिएको छ 0.88 दिएको छ, 0.88 divide by 1 plus KS भनेको 0.30 को होल पावर कति हुने रहेछ, 2 हुने रहेछ, प्लस P2 भनेको कति दिएको छ, यो दोस्रो वर्षको प्राइस हामीले अघि निकालेका थियौँ नि, यहाँनिर दोस्रो वर्षको प्राइस 26.4 निकालेका थियौँ, यहाँनिर 26.4 निकालेका थियौँ, divide by 1 plus KS भनेको कति दिएको रहेछ, 30 भनेको 0.30 को होल पावर कति रहेछ, फेरि 2 गरिदिन्छौँ ल। अब यसलाई सल्भ गर्दाखेरि कति हुन्छ, एकैचोटि म गरिदिन्छु ल। 0.8 डिभाइडेड बाई 1.30 को पावर 1.30 को पावर 1 गरिदिने होइन, फेरि plus 0.88 divided by 1.30 को पावर 2 गरिदिने, एकैचोटि भित्रको जोडेर पावर गर्नु पर्यो है। फेरि प्लस अर्को 26.4 26.4 डिभाइडेड बाई 1.30 को पावर कति हुने रहेछ, 2 हुने रहेछ ल। गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 16.757 आउने रहेछ, 16.757, 16.75 कति आउने रहेछ, 7 आउने रहेछ। यहाँ हेरौँ न, अब हामीहरूले एउटा करेन्ट प्राइस जति दिएको छ नि यहाँनिर एउटा करेन्ट प्राइस एउटा त्योभन्दा ठुलो निकाल्नुपर्छ, एउटा त्योभन्दा सानो निकाल्नुपर्छ। अब यहाँ हेरौँ त, यो 30%मा ट्राई गर्दा पनि ठुलो आयो, त्यो 15 भन्दा त ठुलो आयो नि त। अब 30%मा ठुलो आयो भने अझै सानो निकाल्नका लागि रेट बढाउनु पर्यो। अब त्यो रेट बढाउँदाखेरि चाहिँ नि म्याक्सिमम् 4%भन्दा धेरै बढाउन पाइँदैन, किनभने धेरै बढाइयो भने एक्चुअल एन्सर आउँदैन भन्ने छ क्या, त्यो रुल्स नै सम्झिँदा पनि हुन्छ। त्यही भएर तपाईँहरूले एक्जाममा गर्दाखेरि 4%भन्दा धेरै चाहिँ नबढाउनु ल। जुन यो पहिलोचोटि ट्राई गर्छौँ नि, जुन यो पहिलोचोटि ट्राई गरेको हो त्यो पहिलोचोटि ट्राई गरेको रेटभन्दा 4% धेरै थोरै हामीले ट्राई गर्नुपर्ने हुन्छ ल। यो यसलाई हेर्ने होइन है, अघि त यहाँ 20%को कुरा गर्दै थिइस्, 20बाट एकैचोटि 30% बढाइस् भन्नु होला, त्यसलाई हेर्ने होइन है, योसित टचै छैन। हामीले त जस्ट कतिमा ट्राई गर्ने सुरुको अघि 20%मा धेरै आएको छ, त्यही भएर अब थोरै निकाल्नका लागि रेट बढाउने भनेर आफ्नो खुसीले 30% राखेका छौँ। जुन यो आइआरआर एप्रोचमा गइसकेपछि जुन हामीले पहिलोचोटि ट्राई गर्छौँ त्यो पहिलोचोटि ट्राई गरेको जुन रेट छ त्योभन्दा चाहिँ 4% धेरै अथवा थोरै हामीले ट्राई गर्नुपर्ने हुन्छ। अब यो 30%मा हामीहरूको धेरै आइरहेको छ, 15 भन्दा धेरै आयो नि त। अब थोरै निकाल्नका लागि अझै रेट बढाउनु पर्यो, रेट बढाउँदै गयो भने थोरै आउँदै जान्छ क्या। त्यही भएर ट्राई एट हामीहरूको 30% गऱ्यौँ भने अब 34%मा गरिदिएको छु ल म, कति आउँदो रहेछ ट्राई गर्दै जाऊँ न, नआउन सक्छ 34%मा फेरि थोरै नआउन सक्छ, अझै फेरि ट्राई गर्दै जानु पर्यो। अब 34%मा ट्राई गर्दा P0 निकाल्नु पर्यो, D1 by 1 plus केएसको whole power 1 होइन, plus D2 divided by 1 plus केएसको whole power 2। तर सजिलो छ नि, के छ र, केही त छैन, सबै एउटै तरिकाको छ हिसाबै, केएसको होल पावर 2 हुन्छ। D1 भनेको हामीहरूको 0.80 छ, डिभाइड बाई 1 प्लस अब केएस भनेको 34मा ट्राई गरेको छ, 0.34को होल पावर 1 भयो, प्लस D2 भनेको त्यही 0.88 भइहाल्यो, 0.88 डिभाइडेड बाई 1 प्लस केएस भनेको 0.34को होल पावर कति रहेछ? 2 रहेछ। प्लस P2 भनेको कति दिएको छ? दोस्रो वर्षको प्राइस भनेको 26.4 दिएको छ। 26.4 डिभाइड बाई 1 प्लस 0.34को होल पावर कति आउने रहेछ? 2 आउने रहेछ। गर्दाखेरि एक्जाममा आउन सक्छ है, पछि थक थक चाहिँ नहोस् होइन, त्यही भएर प्र्याक्टिस चाहिँ हामीहरू गरौँ है। 0.80 0.80 ध्यान दिएर हेऱ्यौँ दुई तिनचोटि भनेदेखि पनि आइहाल्छ हामीलाई, त्यस्तो गाह्रो खालको छैन। 1.34को पावर 1, त्यो पावर 1 गरिराख्नु परेन, प्लस 0.88 डिभाइडेड बाई 1.34को पावर 2 गर्नु पऱ्यो होइन। फेरि प्लस फेरि 26.4 डिभाइडेड बाई 1.34को पावर कति हुने रहेछ? 2 गरिदिने। ल, गर्दाखेरि हामीहरूको फेरि 15.78 आएर मरिदियो, अझै ठुलै पो आइदियो। लु हेरौँ त, रुपिज कति आउने रहेछ? 15 पोइन्ट कति आयो? 7897 आयो। अझै हामीले एउटा 15भन्दा ठुलो निकाल्नु पर्थ्यो, एउटा 15भन्दा सानो निकाल्नु पर्थ्यो। अझै हामीहरूको 15भन्दा के आइदियो? 15भन्दा ठुलो आइदियो, 34%मा पनि ठुलो आइदियो भने अब फेरि ट्राई गर्नु पऱ्यो, एउटा सानो त निकाल्नु पऱ्यो। ट्राई एट कतिमा ट्राई गर्ने त? अब यहाँ हेरौँ त, 34%, 34%मा ट्राई गर्दा 15भन्दा अलिकति ठुलो छ नि त। 34देखि अब 35, 36मा 37मा ट्राई गरिदिन्छु ल। ट्राई एट कति पर्सेन्ट? 37%, 3% बढाएर ट्राई गरिदिन्छु। म्याक्सिमम् 4%भन्दा धेरै चाहिँ नबढाउने, एक्जाममा एक्चुअल एन्सर आउँदैन, अलिकति धेरैको फ्लक्चुएट हुन्छ, मिस्टेक हुने चान्सेस हुन्छ। अब P0 निकाल्ने, P0 निकाल्नका लागि फेरि त्यही हो, एउटै हो, तर गर्न अल्छी मान्नु हुँदैन क्या। 1 प्लस केएसको power 1 plus D2 divided by 1 plus केएसको power कति हुन्छ? 2, प्लस फेरि P2 divided by 1 plus केएसको power कति हुन्छ? 2 हुन्छ। ल, अब D1 भनेको छ नि, यो D1 कति दिएको छ? त्यही 0.80 दिएको छ, डिभाइड बाई 1 प्लस केएस भनेको 0.37 हुन्छ, को पावर 1 हुन्छ। हामीले त 37%मा ट्राई गर्दैछौँ नि त। अब D2 भनेको 0.88 दिएको छ, डिभाइडेड बाई 1 प्लस 0.37को पावर कति हुन्छ? 2 हुन्छ। प्लस फेरि P2 भनेको प्राइस कति दिएको छ दोस्रो वर्ष? 26.4 दिएको छ, डिभाइड बाई 1 प्लस 0.37को पावर कति हुने रहेछ? 2 हुने रहेछ। ल, गर्दाखेरि अब यहाँनिर कति आउँछ त? गरिदिउँ त। 0.80 0.80 divided by 1.37, 37मा try गर्दैछौँ, पावर 1 गरिराख्नु परेन, प्लस 0.88 डिभाइडेड बाई 1.37को पावर कति हुन्छ? 2 हुन्छ, फेरि प्लस हुन्छ होइन। अनि 26.4 26.4 डिभाइडेड बाई 1.37को होल पावर कति हुन्छ? 2 हुन्छ। गर्दाखेरि हामीहरूको आउँछ, फेरि हेरौँ त, 15%मा पनि पो धेरै, सरी 17%मा पनि पो धेरै आएर मऱ्यो त, 37%मा पनि। फेरि एकचोटि ट्राई गरौँ ल, मैले मिस्टेक गरेँ कि बा। यहाँ हेरौँ है, 0.80 0.80 divided by 1.37को पावर कति हुन्छ? 1 हुन्छ होइन, 1 नगर्दा पनि हुन्छ। प्लस 0.88 डिभाइड बाई 1.37को पावर कति हुन्छ? 2 हुन्छ। ल, फेरि is equal to फेरि प्लस 26.4 डिभाइडेड बाई 1.37को पावर कति हुन्छ? 2 हुन्छ। गर्दाखेरि हामीहरूको आउने रहेछ 15.11 आयो, अझै ठुलै आयो। यस्तो भइदिन्छ एक्जाममा, यस्तो भइदियो भने 15.11 आयो होइन, अझै रुपिस 15.118 रहेछ 37%मा ट्राई गर्दा। अब 37%मा ट्राई गर्दा यस्तो भयो भने अब 39%मा ट्राई गरिदिन्छु ल म एकचोटि। ट्राई एट कति पर्सेन्टमा? 39%मा ट्राई गरिदिन्छु, 2%ले बढाएर ट्राई गरिदिन्छु। फेरि P0 निकाल्नु पऱ्यो, त्यही हो formula, D1 by 1 plus केएसको power 1 हुन्छ, फेरि प्लस D2 by 1 plus केएसको power 2 हुन्छ, प्लस P2 by के हुने रहेछ? 1 प्लस केएसको पावर कति हुन्छ? 2 हुन्छ। ल, फेरि D1 भनेको त्यही 0.80 divide by 1 plus KS भनेको 0.39मा ट्राई गर्दैछु, अब गर्दैछौँ हामीहरू। 1 प्लस 0.88 छ D2 divide by 1 plus 0.39को power कति हुन्छ? 2 हुन्छ। प्लस P2 भनेको कति हुने रहेछ? P2 भनेको हामीलाई दिएको छ 26 पोइन्ट कति दिएको छ? 4 दिएको छ, डिभाइडेड बाई 1 प्लस 0.39को पावर कति हुन्छ? 2 हुन्छ। अब यसलाई सल्भ गर्दाखेरि कति हुन्छ? 0.8 0.8 divided by 1.39को पावर 1 गरिराख्नु पर्दैन, पावर 1 गर्नु परेन। अनि 0.88 डिभाइड बाई 1.39को पावर 2 गरिदिने, फेरि is equal to plus फेरि 26.4 डिभाइड बाई 1.39को पावर कति गरिदिने? 2 गरिदिने। गर्दाखेरि आयो त, आयो, बल्ल आयो। ल, 14.69 आउने रहेछ। ल, रुपिज 14.69 आउने रहेछ। एउटा हामीहरूले 15भन्दा जुन हामीहरूलाई त्यहाँ करेन्ट प्राइस दिएको छ नि, त्यो करेन्ट प्राइसभन्दा एउटा ठुलो निकाल्नुपर्छ, एउटा सानो निकाल्नुपर्छ। आयो त एउटा ठुलो र एउटा सानो? एउटा सानो आयो, सानो भनेको यहाँनिर छ। अब लगत्तै त्यो छेउछाउकैबाट हेरिदिने ल। यो 39% र 37%, यो माथिकोलाई नहेर्दा हुन्छ। अब यहाँ हेरौँ त, यो 37%मा हामीहरूको 37% जुन छ नि, यो 37%मा ठुलो आयो, अनि यो 39%मा के आयो हामीहरूको? सानो आयो। एउटा ठुलो र एउटा सानो आयो नि त, ठुलो र सानो आयो भने अब इन्टरपोलेसन गरिदिने। अब मानिलिउँ तपाईँहरूले एक्जाममा यहाँ हेर्नु त, यो 39%मा सानो छ, अनि यो 30%मा त ठुलो छ नि त, यसलाई गर्न पाउनु भएन, किनभने यो 39 छ नि, 39 र यो 30को डिफ्रेन्ट कति हुन्छ? रेटको डिफ्रेन्ट 9%को डिफ्रेन्ट हुन्छ। त्यत्रो फ्लक्चुएट गर्न पाइँदैन ल, छेउछेउकै हेर्नु पर्यो। यो रेटको यो जुन ग्याप छ नि, यो 4%भन्दा कम्ती नै हुनु पर्यो ल। 39%मा सानो आयो, 37%मा के आइदियो? ठुलो आइदियो भने यही दुईटाबाट गरिदिने ल। जति यो ग्याप, रेटको ग्याप थोरै भयो नि, त्यति नै एक्चुअल र करेक्ट एन्सर निस्किन्छ क्या। जति यो रेटको ग्याप थोरै भयो, त्यति नै एक्चुअल र करेक्ट एन्सर निस्किन्छ। यो 39 छ, 39 र यहाँबाट पनि नगरिदिने, किनभने 34देखि 35, 36, 37, 38, 39, 5को डिफ्रेन्ट भयो नि त। यहाँ र यहाँबाट पनि नगर्ने, यो र यहीबाट गर्ने, किनभने यहाँनिर हाइएस्ट छ यो ठुलो भ्यालु, यो भनेको के रहेछ? सानो भ्यालु रहेछ। अब बाई इन्टरपोलेसन भनिदिने ल, बाई इन्टरपोलेसन, INTERPOLATION, interpolation गरेर अब हामीहरू निकालिदिन्छौँ। Require rate of return case भनेको LR plus present value LR minus P0 divide by present value LR minus present value HR, अनि फेरि एचआर माइनस के गर्छौँ? एलआर गरेर यो फर्मुला एप्लाई गरिदिन्छौँ ल। एलआर भनेको लोवर रेट हो क्या। लोवर रेट भनेको हामीले यहाँनिर ट्राई गऱ्यौँ नि, हो यो 37% र 39%, यो दुईवटा मध्ये सानो रेट कुन हो? यो दुईवटाबाट हामीहरू निकाल्दैछौँ नि त। सानो रेट भनेको त 37% हो नि त, 37 प्लस यो पिएलआर, यो प्राइस क्या, लोवर रेटको प्राइस, लोवर रेट भनेको 37 हो, 37 र 39मा त 37 हो नि त। यो लोवर रेटको प्राइस भनेको कति छ? 15.18, 15.18। अनि यो P0 भनेको चाहिँ क्वेसनमा दिएको P0 यानि कि 15 दिएको छ नि त होइन। अनि लोवर रेटको प्राइस भनेको 15.18 अहिले आयो नि त, हामीहरू यो दुइटाबाट गर्दैछौँ। यो 39 र 37मा 37 लोवर रेट हो नि त, यसको प्राइस भइहाल्यो। माइनस हायर रेटको प्राइस कति छ? हायर रेट भनेको त यो 39 हो नि त हामीहरूको, यसको प्राइस कति छ? 14.69 छ। अनि फेरि एचआर माइनस एलआर, एचआर भनेको हायर रेट यही 39 हो, लोवर रेट भनेको कुन हो दुइटामा? 37 हो, यानि कि 37 हो ल। अब यसलाई सल्भ गरेर निकालौँ त, एकैचोटि म गरिदिन्छु ल। एकैचोटि गर्दाखेरि गर्ने प्रोसेस हेरौँ। 15.18 दिएको रहेछ, 15.18 दिएको रहेछ, माइनस 15 अनि इजिकल टु गरिदिने, अनि डिभाइडेड बाई, डिभाइड गरिसकेपछि चाहिँ ब्राकेट लाउने ल, तल दुईवटा छ नि त, 15.18 छ अनि माइनस 14.69, 14.69 छ, ब्राकेट क्लोज गरिदिने होइन। अनि त्यो गरिसकेपछि इन्टु 39मा 37 घटाउँदा 37, 38, 39, दुईको डिफ्रेन्स छ नि त, 2 हुने रहेछ, गुणा भएको छ नि त, यहाँ केही छैन भने गुणा हुन्छ, यो 2 हुन्छ, इजिकल टु गरिदिने अनि प्लस अगाडि कति दिएको छ? 37 दिएको छ। गर्दाखेरि हामीहरूको आउने रहेछ 37.73 आउने रहेछ ल, 37.73 निस्किँदो रहेछ ल। फेरि एकचोटि मैले गरिदिएँ ल, 15.18, 15.18 होइन, माइनस 15 दिएकै छ, इजिकल टु गरिदिने अनि डिभाइडेड बाई गरिदिने 15.18, 15.18 अनि माइनस 14.69 नै आएको हो नि हामीहरूको होइन, 14.69 नै आएको ल, जति छ त्यति लेखिदिएँ, 14.69 ब्राकेट बन्द इजिकल टु गरिदिने। गर्दाखेरि हामीहरूको 0.36 आयो। अनि 39, 37, 38, 39, दुईको डिफ्रेन्स छ होइन यहाँनिर, इन्टु 2 गरिदिने, गर्दा 0.73 आयो, प्लस 37 गर्दा 37.734 आउने रहेछ ल, 37.73% चाहिँ हामीहरूको रिक्वायर रेट अफ रिटर्न भयो। अब यो क्वेसनमा अझै हामीहरूलाई अर्को पनि कुरा सोधेको छ ल। यो भयो हामीहरूको इन्टर्नल रेट अफ रिटर्न होइन। यसको एन्सर नि यो बुकमा दिएको प्रब्लम हो, त्यो बुकमा तपाईँहरूले अस्मिता पब्लिकेसनको बुकमा हेर्नुभयो भने त्यसको एन्सर पनि पछाडि हामीहरूलाई दिएको छ। 37 पोइन्ट लगभग यो 73, यो पोइन्टभन्दा पछाडिको थोरै नमिल्न सक्छ, अलिकति 72 71 आउन सक्छ, त्यसले केही पनि इफेक्ट पर्दैन ल, यो पोइन्टभन्दा पछाडिकोमा त्यस्तो केही पनि हुँदैन। यो प्रब्लम इम्पोर्टेन्ट हो ल, एक्जामको लागि धेरै इम्पोर्टेन्ट हो। अब अझै यसको अझै एउटा पार्ट हो भनेको छ, यहाँनिर सोधेको छ आइआरआर एप्रोचबाट, त्यो पनि भयो होइन। Find the holding period return for this stock for year 1 and year 2। अब पहिलो वर्ष र दोस्रो वर्षको होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्दैछ क्या, पहिलो वर्ष र दोस्रो वर्षको होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्दैछ सी नम्बरमा। यी होल्डिङ पिरियड रिटर्न निकाल्नु पहिलो वर्षको, पहिलो वर्षको होल्डिङ पिरियड रिटर्न निकाल्नका लागि यी हामीहरूको फर्मुला के हो? P1 minus P0 plus त्यहाँबाट आएको डिभिडेन्ड जोडिन्छ, डिभाइड बाई P0ले हामीहरूले भाग गर्नुपर्ने हुन्छ। यसो गर्दा पहिलो वर्षको होल्डिङ पिरियड रिटर्न आउँछ। अनि दोस्रो वर्षको होल्डिङ पिरियड रिटर्न पनि निकाल्नुपर्छ हामीले। पहिले पहिलो वर्षको निकालौँ न, P1 minus P0। P1 कति दिएको छ? P1 हामीहरूलाई कति दिएको छ? P1 भनेको हामीहरूलाई दिएको छ 24 दिएको छ होइन। P1 भनेको हामीहरूलाई कति दिएको छ? 24 दिएको छ। माइनस यो P0 भनेको चाहिँ हामीले यहाँ निकालेको छ नि P0, यी P0 कति निकालेको छ यहाँ? 19.61 निकालेको छ, 19.61 निकालेको छ, 19.61 भइहाल्यो। प्लस यो D1 छ नि डिभिडेन्ड, डिभिडेन्ड कति दिएको छ? पहिलो वर्षको डिभिडेन्ड हेरौँ त, 0.8 दिएको छ होइन, 0.8 डिभाइडेड बाई P0 भनेको कति दिएको छ? 19.61। यसो गर्ने अनि इन्टु 100ले मल्टिप्लाई गऱ्यौँ भने अन्तिममा हामीहरूको के आउँछ? रेट अफ रिटर्न आइहाल्छ। होल्डिङ पिरियड दोस्रो वर्षको निकाल्न P2 minus P1 plus D2, त्यो दोस्रै वर्षको डिभिडेन्डलाई हेरिन्छ क्या, दोस्रो वर्षको रिटर्न निकाल्न दोस्रै वर्षको डिभिडेन्डलाई हेरिन्छ, डिभाइड बाई P1ले भाग गर्नु पऱ्यो। यहाँ P0 घटेको थियो, P0ले नि भाग गरियो, P1 घट्दा P1ले नि भाग गर्नु पऱ्यो। P2 भनेको पनि हामीहरूको आइसकेको छ। P2 भनेको कति आइसकेको छ यहाँनिर? 26.4 आइसकेको छ होइन। 26.4 माइनस P1, P1 भनेको कति दिएको छ? P1 भनेको पनि 24 दिएको छ हामीलाई यहाँनिर, ल 24 दिएकै छ। अनि फेरि प्लस D1 भनेको, सरी D2 भनेको कति दिएको छ हामीहरूलाई? D2 भनेको 0.88 दिएको छ, 0.88 भइहाल्यो, डिभाइडेड बाई P1 भनेको कति दिएको छ? 24 दिएको छ। यति गरेर इन्टु 100ले मल्टिप्लाई गऱ्यौँ भने हामीले यहाँबाट पनि रेट अफ रिटर्न निकाल्न सक्छौँ। र यस्तो खालको प्रब्लम पनि हामीहरूलाई फाइनल एक्जाममा सोध्न सक्छ होइन, त्यस्तो अप्ठ्यारो खालको छैन। त्यस्तो लाग्यो भने तपाईँहरूले एक दुईचोटि फेरि रि गर्दै हेर्नुभयो भने पनि यो प्रब्लम जान्न सकिहाल्नुहुन्छ होइन। त्यही भएर त्यो हामीहरूलाई जुन ओल्ड is गोल्डमै मात्रै दिएको प्रब्लम छ त्यसैमा मात्रै हामीहरू भर पऱ्यौँ भने हामीहरूलाई अलिकति डिफ्रेन्ट प्याटर्नबाट यो च्याप्टरबाट प्रब्लम सोध्यो भने हामीहरूको बिग्रिने चान्सेस हुन्छ। त्यही भएर हामीले यी यस्तो खालको क्वेसनहरूलाई पनि अलिक बढी फोकस गर्नुपर्ने हुन्छ। ल अब आगामी आउने क्लासेसमा चाहिँ हामीहरू फेरि फाइनल एक्जाममा यो च्याप्टरबाट सोध्न सक्ने प्रोबेबल केही 15 मार्क्सका प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ।